ब्रेन एउटै हो सम्झिन्छौँ, मन र बुद्धि एउटै सम्झिन्छौँ। होइन रहेछ, माइन्ड अलग रहेछ, ब्रेन अलग रहेछ। यो शरीर एउटा गाडी हो, बुद्धि यसको ड्राइभर हो, मन यसको स्टेरिङ हो अनि चेतना पेसेन्जर हो। नमस्कार, म डाक्टर जेपी अग्रवाल यहाँहरूको समक्षमा फेरि आध्यात्मको कुरा लिएर आइरहेको छु। अस्तिको एपिसोडमा मैले ब्रेनको विषयमा कुरा गरेको थिएँ। हाम्रो जीवनमा तिनवटा चिज इम्पोर्टेन्ट छ, मस्तिष्क, मन र चेतना, ब्रेन, माइन्ड र कन्सियसनेस। र मैले मस्तिष्कको बारेमा, ब्रेनको बारेमा लास्ट टाइम धेरै पहिलो एपिसोडमा कुराहरू राखेँ यहाँहरूलाई। र मन पनि त्यत्तिकै इम्पोर्टेन्ट हो। कस्तो भनेको छ भने उपनिषदमा यो शरीर एउटा गाडी हो, बुद्धि यसको ड्राइभर हो, मन यसको स्टेरिङ हो अनि चेतना पेसेन्जर हो। यो आत्मारूपी पेसेन्जर परमात्माको जानु लागि यो शरीरमा आएको, यो शरीररूपी गाडीमा आएको छ। ड्राइभ गरेर लाने ड्राइभर हाम्रो बुद्धि हो, ब्रेन हो, अनि त्यो गाडीको स्टेरिङ चाहिँ मन हो। ड्राइभर कुशल छैन, ड्राइभरले बाटो जानेको छैन, ड्राइभरले ठिकसँग गाडीको सञ्चालन गर्नु जानेको छैन भने त्यो ड्राइभरले टुङ्गोमा पुर्याउन सक्दैन। र हाम्रो बुद्धिलाई विकसित गर्न लागि हामी आध्यात्मिक कार्यक्रमहरू सुन्छौँ, शास्त्र पढ्छौँ, विभिन्न प्रकारका प्रवचनहरू सुन्छौँ, यो भौतिक ज्ञान हामी प्राप्त गर्छौँ कि मेरो बुद्धिरूपी ड्राइभरले चाहिँ ठिक यो मानव जीवनमा, यो शरीररूपी गाडीमा यो आत्मालाई उसको लक्ष्यमा पुर्याउन सकोस्। तर ड्राइभर कुशल छ, ड्राइभरले सबै कुरो जान्यो, तर ड्राइभरले कोही स्टेरिङ बिग्रेको छ, स्टेरिङ ठिक फङ्सन गरेन भने त्यो ड्राइभर कुशल भएर पनि त्यसले गाडीलाई टुङ्गोमा पुर्याउन सक्दैन। र हाम्रो बुद्धिको राम्रो विकास भयो, हामीले सबै कुरो के गर्नुपर्ने नगर्नुपर्ने जान्यौँ, तर यो मनरूपी स्टेरिङ बसमा छैन भने यो हाम्रो जीवनको यात्रा अधुरो रहन्छ। र यो मन भन्ने के हो त? आजसम्म विज्ञानले मनलाई, माइन्डलाई बुझ्न सकेको छैन। धेरै फिलोसफरले मनको व्याख्या गर्ने, माइन्डको व्याख्या गर्ने प्रयास गर्यो, तर वास्तवमा मैले हेर्दाखेरि माइन्डलाई बुझ्न अति गाह्रो रहेछ। किनभने हामी कतिजनाले त माइन्ड र ब्रेन एउटै हो सम्झिन्छौँ, मन र बुद्धि एउटै सम्झिन्छौँ। होइन रहेछ, माइन्ड अलग रहेछ, ब्रेन अलग रहेछ। अनि अर्को कुरा म यहाँ थप्न चाहन्छु, माइन्डमा ब्रेन छैन, मनमा पटक्कै बुद्धि छैन। जसरी एउटा सानो बालक हुन्छ, 6 महिनाको, 2-3 महिनाको बालक, उसले केही राम्रो नराम्रो जान्दैन। त्यो बालकलाई हामीले जे सिकाइदिन्छौँ, उसलाई हात जोड्न सिकाइदियो भने हात जोड्ने हो, उसलाई कसैलाई थप्पड हान्नु सिकाइदियो भने थप्पड हान्ने हो, किन त्यो बालकलाई थाहा छैन what is good what is bad. त्यस्तै मनको स्थिति हो, मनमा बुद्धि छैन। मनलाई हामीले राम्रो काममा लगाइदियो भने यसले त्यो राम्रो कामको बानी पर्छ, यसलाई नराम्रो कामको बानीमा लगाइदियो भने नराम्रो बानी पर्छ। अब रक्सी पिउनु लगाइदियो भने अलिकतिमा रक्सी नपिकने मन मान्दै मान्दैन। आध्यात्मिक कार्यमा सत्सङ्गमा जानु बानी हाल्दैन, सत्सङ्गमा नगइकन यसलाई चित्तै बुझ्दैन। र यो मनको बानी माथि निर्भर गर्छ। यसलाई स्वामी विवेकानन्दले बहुत राम्रोसँगले डिस्क्राइब गर्नुभएको छ। When you sow a deed, you reap a habit. When you sow a habit, you reap a character. And when you sow the character, you reap the destiny. तिमीले कुनै पनि कर्मलाई बारम्बार गर्यो भने मनभित्र तिम्रो त्यो बानी भएर बस्छ, हेबिट भएर बस्छ। त्यो हेबिटलाई तिमीले दोहोऱ्याइरह्यो भने, त्यो बानीलाई दोहोऱ्याइरह्यो भने त्यो तिम्रो बेहोरा भएर जान्छ, तिम्रो क्यारेक्टर भएर जान्छ, अनि त्यही क्यारेक्टर तिम्रो भाग्य बन्ने हो। र भनेको छ जस्तो गर्छौ त्यस्तो फल पाउँछौ। यो त्यसको कारण के रहेछ भन्दाखेरि मनमा जुन बेहोरा पर्यो, मनको जुन बानी पर्यो, मनको जुन क्यारेक्टर बन्यो, मनले त्यो क्यारेक्टरलाई राम्रो होस् कि नराम्रो होस् जबरजस्ती फलो गर्न लगाउँछ बुद्धिलाई। हजुरले कतिजना पिउनेहरूलाई, रक्सी पिउनेहरूलाई हेर्नुभयो होला, ड्रिङ्क गर्दा गर्दा लिभर ड्यामेज भइसक्यो, डक्टरले अब तिमी पियो भने मर्छ है, तिमी नपिउनु, तिम्रो शरीरको हालत एकदम खराब भइसक्यो, लिभरको कन्डिसन एकदमै डेन्जरस स्थितिमा आइसकेको छ, अब पिउनु हुँदैन भनेर। हो हजुर म पिउँदिनँ भन्छ, बुद्धिलाई त याद भयो नि, अब मैले पिएँ भने म मर्छु, तर मनमा त बुद्धि छैन।
त्यसले 2 दिन 4 दिन एक हप्तापछि फेरि पिउन लगाउँछ अनि त्यो मान्छे मर्छ। चुरोट खाएर लङ्स बिग्रिसक्यो, डक्टरले मना गरिसक्यो र पनि केही दिनपछि चुरोट खाएर शरीर समाप्त गरिरहेको हुन्छ। थाहा हुँदा हुँदा पनि कि यो चिजले मलाई नोक्सान गर्छ, मनले त्यो काम जबरजस्ती गराउँछ जब त्यो मनको क्यारेक्टर भएर जान्छ। यसगर्दा मनलाई सम्हाल्नु सबभन्दा ठुलो काम हो। मनलाई शरीरको मालिक बनाउनु भयो भने हजुरको जीवन बर्बाद हुन्छ। मलाई भगवान् बुद्धको एउटा वाणी याद आयो। उहाँले के भन्नुभएको छ भने, mind is a dangerous master but a beautiful servant. मनलाई यो जीवनको मालिक बनाइदिनु भयो भने मनले जे भन्ने त्यो गर्ने भने मनले जीवनलाई बर्बाद गरिदिन्छ, किनभने यसमा बुद्धि छैन। बुद्धिहीन व्यक्तिलाई हजुरले घरको जिम्मेवारी सौँपिदिनु भयो भने त्यसले त के गर्ने हो गर्ने हो, के भरोसै छैन। तर भन्यो डेन्जरस मास्टर हो, ब्युटिफुल सर्भेन्ट हो। फेरि यो मनलाई नोकर बनाउनु भयो भने यो मनले तपाईँको लागि जे पनि काम गरिदिन्छ। मनले भन्छ तिमीले मलाई खुला छोडिदेऊ, म तिमीलाई नरकको खाल्डामा फ्याँकिदिन्छु, तिमीले मलाई कन्ट्रोल गर्यो भने म तिमीलाई मुक्तिको धाममा पुर्याइदिन्छु। कुनै पनि इनर्जी, मन पनि इनर्जी हो वास्तवमा। यसमा आत्माको चेतनाको इनर्जी मनको थ्रुबाट नै हाम्रो शरीरमा आएको छ। किनभने एउटा प्रश्न आयो कतिको मनमा, भगवान्ले यो मन नबनाउँदा हुन्थ्यो नि, झमेलै हुने थिएन। एसीलाई डिसीमा कन्भर्ट गर्नु परेको छ भने तपाईँले एउटा कन्भर्टर युज गर्नै पर्छ। मोबाइललाई चार्ज गर्नुपर्ने छ भने डाइरेक्ट मोबाइललाई 220 भोल्ट्समा हाल्नुभयो भने मोबाइल पड्केर जान्छ। किन मोबाइललाई चाहिएको छ 2 भोल्ट, त्यो बिजुलीले दिँदैछ 220 भोल्ट्स। त त्यसलाई थामेर 2 भोल्ट्स सप्लाई गर्ने काम केले गर्छ? चार्जरले गर्छ। मन हाम्रो भित्र त्यस्तो एउटा रेजिस्टेन्स हो। त्यो चेतनाको शक्ति त यति विशाल हो, त्यसले जब अमेरिकाले विस्फोट गर्यो हिरोसिमा नागासामा जापानमा, त्यसले सहरको सहर तहस नहस र बर्बाद गरिदियो, जलाएर खरानी बनाइदियो। यो मन नभएको भए, यो आत्मा शरीरमा आएको भए यो शरीर एकछिन पनि बस्ने थिएन, जलेर समाप्त त्यति बेला भइहाल्ने थियो। मनले के गरेको छ, त्यो चेतनाको शक्तिलाई थामेर यो शरीरलाई चाहिने जति करेन्ट दिएको छ। अनि एसीलाई डिसी बनाएको जस्तै त्यो चेतना पराभौतिक हो, मेटाफिजिकल हो, शरीर फिजिकल हो। मेटाफिजिकल इनर्जीलाई फिजिकल इनर्जी बनाएर यो शरीरलाई दिइरहेको छ। जस्तो उदाहरणको रूपमा लिनुहोस्, हजुरको घरमा पानीको कनेक्सन आयो, 1 इन्चीको कनेक्सन छ सरकारको, हजुरको घरमा फिटिङ हाफ इन्चीको छ भने हजुरले हाफ इन्ची हाल्यो भने त्यो जम्मै पानी पोखेर जान्छ, पानी माथि घरमा पुग्दैन। तर बिचमा एउटा कनेक्टर हुन्छ, त्यसको मुख एकपट्टि 1 इन्ची हुन्छ, अर्कोपट्टि हाफ इन्ची हुन्छ। त्यो बिचमा कनेक्ट गरिदिएपछि त्यसले त्यो 1 इन्चीको पानी लिएर आधी इन्चीमा पुऱ्याइरहेको हुन्छ। यसकारण यो मन अति अचम्मको छ। मनलाई आध्यात्मिक महापुरुषहरूले के भनेको छ भने संसार भौतिक हो, भगवान पराभौतिक हो। संसारको सबै चिज फिजिकल हो, भगवान मेटाफिजिकल हो। मन कस्तो हो? फिजिकल पनि हो, मेटाफिजिकल पनि हो। यसले दुईटै स्वरूपलाई ग्रहण गर्न सक्छ। यो पराभौतिक पनि बन्न सक्छ, भौतिक पनि बन्न सक्छ। र उहाँले उदाहरण दिनुभएको छ मोमको। सतपालजी महाराजले मनलाई मोमको तुलना दिनुभएको छ कि मोमलाई हामीले सोलिड पनि भन्न सक्दैनौँ, लिक्विड पनि भन्न सक्दैनौँ। यो ठोस पदार्थ पनि हो, तरल पदार्थ पनि हो। ठन्डा गरेको बेलामा सोलिड भइहाल्छ, गरम गऱ्यो भने यो लिक्विड भइहाल्छ, तरल पदार्थ भइहाल्छ। ठिक त्यस्तै यो मन भौतिकसँग जोडिँदा आफूलाई भौतिक बनाउँदै रहेछ, त्यो चेतनासँग जोड्दा पराभौतिक बन्ने रहेछ। यसमा दुईटा रूप लिने क्षमता छ, भौतिक पनि पराभौतिक पनि। यसकारण मनलाई भौतिक वस्तुले कहिले पनि सधैँको लागि शान्त गर्न सक्दैन, सधैँको लागि स्टेबल गर्न सक्दैन, थिर गर्न सक्दैन। मनलाई थिर गर्ने के भन्दा पराभौतिक हो। किन वास्तवमा मनलाई गति दिनेवाला पराभौतिक शक्ति नै हो। र सज्जनौँ, म भन्दै थिएँ मन पनि एउटा इनर्जी हो। मनभित्र आत्माको इनर्जी आइरहेको छ, चेतनाको इनर्जी आइरहेको छ। कुनै पनि इनर्जीमा बुद्धि हुँदैन। बिजुलीको इनर्जी लिनुहोस्, इलेक्ट्रिकल इनर्जी लिनुहोस्, एयर इनर्जी लिनुहोस्, वाटर इनर्जी लिनुहोस्, फायर इनर्जी लिनुहोस्, म्याग्नेटिक इनर्जी लिनुहोस्, जति प्रकारका इनर्जीहरू संसारमा छन् कुनै पनि इनर्जीमा बुद्धि हुँदैन। त्यो इनर्जीलाई हजुरले सदुपयोगमा पनि लान सक्नुहुन्छ, दुरुपयोग पनि गर्न सक्नुहुन्छ। त्यसबाट रचना पनि गर्न सक्नुहुन्छ, त्यसबाट विनाश पनि गर्न सक्नुहुन्छ। कन्ट्रोलमा छ भने त्यसको सदुपयोग बेसी हुन्छ, कन्ट्रोलमा छैन भने त्यसले बर्बाद गर्छ। हावा कन्ट्रोलमा छ, हामीले पङ्खा चलाएर एसी चलाएर हावाको आनन्द लिइरहेको हुन्छौँ। गरम महिनामा कति त्यसले आराम दिन्छ। त्यही हावा स्पिड चलेको बेला 220 माइल्सको स्पिड चलेको बेला रुख भच्याएर जान्छ, गाडीहरूलाई उडाएर लान्छ, कति बर्बाद पारिदिन्छ, कन्ट्रोलदेखि बाहिर भयो। पानी कन्ट्रोलमा छ, घरमा हामी धाराको रूपमा त्यसलाई नुहाउँछौँ, पानी पिउँछौँ, अनेक प्रकारको त्यसको उपयोग गर्छौँ। तर समुद्रमा तुफान आएको बेलामा, नदीहरूमा बाढ आएको बेलामा त्यो पानीले बर्बाद पारेको हुन्छ, किन त्यति बेला त्यो कन्ट्रोलमा छैन। आगो कन्ट्रोलमा छ, हामीले खाना पकाइरहेको हुन्छौँ। त्यो जङ्गलहरूमा आगो लागेको बेलामा त्यो कन्ट्रोलदेखि बाहिर भएको आगोले ठुला जङ्गलहरू, किमती पेड पौधा, पशु सबैलाई नष्ट पार्छ। अहिले ब्राजिलको एमाजोन जङ्गलमा आगो लागिरहेको छ, कस्तो विनाश गरिरहेको छ त्यसले। र कुनै पनि शक्ति, कुनै पनि इनर्जी कन्ट्रोलमा छ भने लाभकारी हो, एडभान्टेजेस हो, बेनिफिसियल हो, अनि कन्ट्रोलमा छैन भने त्यसले बर्बाद पार्छ। यो मन पनि कन्ट्रोलमा छैन भने हजुरको जीवनलाई यसले बर्बाद गर्ने हो, अनि कन्ट्रोलमा छ भने तपाईँको जीवनलाई आबाद गर्ने हो। यसकारण जीवनमा सबभन्दा पहिला कुरो हो मनलाई कन्ट्रोलमा ल्याउनुपर्छ। We must have control of the mind. र त्यो कन्ट्रोलमा ल्याउनु लागि सबभन्दा पहिलो कुरो के छ भन्दाखेरि हामीले बुझ्नु पर्यो, म मन होइन। आजभोलि ठुलो समस्या यो भएको छ, कति नै युवा भाइहरूले त मनलाई नै मै सम्झिन्छ। मनमा केही इच्छा छ भने अरे आत्माको इच्छालाई कहाँ मार्नुहुन्छ भन्छ। सज्जनो, आत्मा डिफ्रेन्ट हो, मन डिफ्रेन्ट हो। हामी मन होइनौँ, मन हाम्रो नोकर हो। नोकरलाई नोकरको श्रेणीमा राख्नुभयो भने ठिक छ, त्यसलाई मालिक बनाइदियो भने त त्यसले बर्बाद गर्छ। र सबभन्दा पहिला हामीले बुझ्नु पर्यो, यो कुरो हामीलाई प्रष्ट हुनु पर्यो कि म मन होइन, मन मेरो भित्र छ, जसलाई मैले कन्ट्रोल गरेर युज गर्नुपर्ने हो। जति मन कन्ट्रोलमा हुन्छ त्यति यो मनले राम्रो काम गर्छ। किनभने कुनै पनि इनर्जीको आउटलेट थुप्रो छ भने त्यसको सदुपयोग घटेर जान्छ। एक ठाउँमा बिजुलीको कनेक्सन आएको छ, त्यसबाट हामीले 100वटा ठाउँमा कनेक्सन दिइहाल्यो भने कुनै ठाउँलाई पनि पुरा बिजुली पुग्दैन। जेनेरेटर चलेको छ, त्यसको क्यापासिटी छ अरे मानिलिउँ 30 हर्स पावर, 100 हर्स, 500 हर्स पावरै छ मानिलिउँ, त हामीले त्यसमा कनेक्सन हजारौँ कनेक्सन जोडिदियो भने कतिवटा फङ्सनै हुँदैन, किनभने त्यसको आउटलेट बेसी भएर त्यसको पावर घटेर गयो। यसरी नै मनको हामीले थुप्रो आउटलेट्स बनाइदिएको छ। आँखाबाट पनि छ, कानबाट पनि छ, चारैपट्टि यो मन बिग्रिएकोले अनेकौँ प्रकारका चिन्तनहरू, यसका चित्तवृत्ति यति थुप्रो भइदियो, यो मनको एकाग्रता घटेर जानाले हामीलाई कुनै पनि काममा सक्सेस हुँदैन। तर यही मनलाई हामीले लेजर बनाइदिउँ, यसको सबै आउटलेटलाई बन्द गरेर एक ठाउँमा भेला गरिदियो भने यो मनको यति विशाल शक्ति छ, संसारको कुनै काम पनि यसको लागि असम्भव हुँदैन। र भनेको छ चित्तवृत्ति निरोधस्य योगा। आजभोलि फिजिकल योगा गर्छ, हामीले त्यसैलाई नै योगा सम्झेको छौँ। विभिन्न प्रकारका आसनहरू गऱ्यौँ, प्राणायामहरू गऱ्यौँ, यही यति नै योगा हो भनेर। त सज्जनौँ, वास्तवमा योगा के हो भन्दाखेरि मनका अनेक प्रकारका चित्तवृत्तिहरूलाई रोकेर मनलाई एकाग्र गर्नु नि वास्तवमा असली योग हो। र जब मनको वृत्तिहरू एकाग्र हुन्छ, मनका आउटलेट्सहरू सबै समाप्त भएर एक ठाउँमा मनको इनर्जी भेला हुन्छ, यो मन लेजर बन्छ। हजुरले लेजरको बारेमा सुन्नुभयो होला, आजभोलि थुप्रो अपरेसन लेजरले गर्छ। लेजर पनि एउटा प्रकाशको किर्नी हो, तर त्यो किर्नी सिङ्गलमा त्यो डाइभर्ट भएर जान्छ, डेभिएट भएर जान्छ। जब त्यो रे अफ लाइटलाई, प्रकाशका किर्नीहरूलाई एक ठाउँमा कन्सन्ट्रेट गर्यो साइन्सले, त्यो लेजर बन्यो। लेजरमा डेभिएसन छैन, जताबाट सिधा जान्छ, त्यसलाई केही चिजले बाङ्गो टेढो पार्नु सक्दैन। त्यो शक्ति कहाँबाट आयो? जब त्यो लेजर बन्यो। त्यसरी यो मनलाई पनि लेजर बनाइदियो भने हजुरले मनको शक्तिबाट संसारको असम्भव कामहरूलाई पनि सम्भव गर्ने सम्भावना पैदा हुन्छ। यसकारण मनको निरोध, मनका चित्तवृत्तिहरूको एकाग्रता एक ठाउँमा भेला पार्ने, कन्सन्ट्रेसन अफ माइन्ड जसलाई भन्छौँ, त्यो निहायत आवश्यक छ। अनि आनन्द भन्ने जुन हामी भन्छौँ, इन्जोयमेन्ट भन्ने भन्छौँ, त्यो पनि मनकै एउटा अवस्था हो। यो मनमा चार किसिमको अवस्था भनेको छ विज्ञानले, डेल्टा, थिटा, अल्फा अनि बिटा। बिटा अवस्था जागृत अवस्था हो। जब हामी दिनभरि काम गरेका हुन्छौँ, यो मन बिटामा हुन्छ। बिटाको स्पिड हो 12 देखि 60 साइकल पर सेकेन्ड, एकदमै चञ्चलता पार्ने स्थिति हो। जब हामी सुतेको हुन्छौँ, सपनाहरू आइरहेको हुन्छ, त्यो स्टेटलाई अल्फा स्टेट भन्यो। त्यसको स्पिड छ 8 देखि 12 साइकल पर सेकेन्ड। मन अलिकति शान्त भएर गयो। अनि जब हामी गहिरो निद्रामा जान्छौँ, कोही कोही दिन हुन्छ नि स्लिपिङ लाइक अ लग भन्छ, डिप स्लिप भन्छ, त्यसलाई शास्त्रमा सुसुप्ति अवस्था भन्यो। गहिरो निद्रा, सुतेको 6 घन्टा भइसक्यो, उठ्दाखेरि अहिले भर्खर सुतेको जस्तो लाग्छ, त्यो अवस्थालाई सुसुप्ति अवस्था भन्यो। त्यसलाई साइन्सको भाषामा थिटाको स्टेट भन्यो, जसको स्पिड छ 4 देखि 8 साइकल पर सेकेन्ड। अनि त्योदेखि माथि तुरीय अवस्था हो, जसलाई समाधि अवस्था भन्छौँ। जब समाधिमा यो मन पुग्छ, त्यतिलाई यसले डेल्टा स्टेटलाई प्राप्त गर्छ, जसको स्पिड छ 0.5 to 4 cycles per second. र सज्जनौ, यसरी यो मनको जति स्पिड घट्दै जान्छ, त्यति नै बेसी हाम्रो जीवन आनन्दित हुँदै जान्छ, हाम्रो मनमा प्रसन्नता र खुसी हुँदै जान्छ। हामी पिक्चर हेर्छौँ, कोही कोही दिन कोही पिक्चर हेर्दाखेरि हामीलाई लाग्छ आज मैले कति मजा आयो पिक्चर हेर्दाखेरि। यो युट्युब होस् या डाइरेक्ट पिक्चर होस् या सिनेमा हलमा गएर हेरेको होस्, कोही कोही बेला हामी भन्छौँ मैले आज बहुत इन्जोय गरेँ, कति आनन्द पाएँ मैले। हामीलाई कसैले सोध्यो भने कसले इन्जोयमेन्ट दियो, कसको गर्दा तिमीले आनन्द पायो भन्दाखेरि त्यो पिक्चरले दिएको भन्छौँ। तर सज्जनौ, होइन रहेछ। गहिरो रूपले विचार गर्दा त्यो होइन रहेछ। पानी मैले अहिले पिएँ भने पनि मेरो तिर्खा मेटिन्छ, नेक्स्ट टाइम पिउँदा पनि तिर्खा मेटिन्छ, तेस्रो खेप पिउँदा पनि तिर्खा मेटिन्छ। त्यसले प्रुभ गर्यो पानीले तिर्खा मेटायो। तर पहिलो खेप पिउँदा तिर्खा मेट्यो, दोस्रो खेप पिउँदा तिर्खा मेटेन भने हामी कहिले पनि भन्दैनौँ पानीले तिर्खा मेटाउँछ। पिक्चर हेर्नुभयो हजुरले, आनन्द पाउनुभयो, इन्जोय गर्नुभयो। नेक्स्ट टाइम त्यही पिक्चर हेर्दाखेरि हजुरलाई मजा लाग्छ? म लाग्दैन नि। थर्ड टाइम त बोरिङ लाग्छ, अरे यो त मैले हेरेको भन्छौँ। त्यसले पहिलोपल्ट मात्रै मजा दियो, इन्जोयमेन्ट दियो, आनन्द दियो, सेकेन्ड टाइम र थर्ड टाइम दिएन। त्यसको मतलब पिक्चरले आनन्द दिएको होइन, त्यो दृश्यहरूले आनन्द दिएको होइन। पहिलोपल्टमा मेरो मन त्यो सिनेमाको स्क्रिनमाथि एकाग्र भयो 2 घन्टाको लागि। त्यसका डायलगहरू, त्यसका सिन्सहरू, दृश्यहरू यस्ता थिए कि मेरो मन 2 घन्टाको लागि कन्सन्ट्रेट भइदियो। बिटादेखि अल्फा र थिटामा पुग्यो। त्यो लेभल अफ कन्सन्ट्रेसन बढेकोले, एकाग्रता बढेकोले मैले आनन्द महसुस गरेँ। र वास्तवमा जसलाई हामी आनन्द भन्छौँ त्यो केही होइन, मनको जति बेसी एकाग्रता बढेर गयो हामी जीवनमा त्यति नै आनन्दित हुन्छौँ। यसकारण जो हामी आनन्दको खोजी बाहिर छौँ, बाहिर छैन आनन्द, आनन्द हाम्रो भित्रै छ, यो मनभित्रै छ। मनलाई जति कन्सन्ट्रेट गर्दै जानुहुन्छ, मनको एकाग्रता जति बढाउँदै जानुहुन्छ, हजुरको जीवन आनन्दित हुँदै जान्छ। र सार के रहेछ? मनलाई रोकेर मनको एकाग्रता ल्याउनु। र जसले मनलाई कन्ट्रोल गर्यो उसले जीवनको बाजी जित्यो, जो मनसँग हार्यो त्यो जीवनको बाजी हार्यो। भनेको पनि छ एउटा कबीरले, सन्तले, मन के हारे हार है, मन के जिते जीत, कहे कबीर हरि पाइए मन ही के प्रतीत। भगवान्लाई भेटाउने पनि मनै हो, जिन्दगीमा हार र जित पनि मनमाथि डिपेन्ड गर्छ। भगवान्ले यो गेम बनायो संसारको, एकपट्टि चेतना बनाइदियो, आत्मा गरिदियो, आत्मासँग बुद्धि दियो, अर्कोपट्टि मन र माया गरिदियो, अनि गेम खुल्ला छोडिदियो। हार्यो भने 84मा जाने, जित्यो भने मुक्त हुने। हामी हार्यौँ र 84 लाख घुम्यौँ, दुःख पायौँ। 84 लाख जोनीमा बहुत दुःख छ सज्जनौँ। अस्ति म बसमा आउँदै थिएँ, सामान लोड गर्ने रहेछ भने माथि के रहेछ भने बोरामा, त्यो बोरामा दाग यस्तो खुल्ला बोरा थियो, त्यो बिचमा छेद परेको बोराहरू थियो, कुखुराहरू भरिरहेको 7-8वटा 8-8वटा, अनि यसरी सामान फ्याँकेको जस्तो उनीहरूलाई लोड गर्दैछ।
के को लागि लगेको भने त्यो त कुखुराले त बिचारले बुझ्छ, कराइरहेको छ, रुइरहेको छ, कोही सुन्ने छैन। 84 लाख योनिमा कष्ट पायो, कसैले दुःख दियो भने कोही कानुन र हजुरको केस लड्ने वकिल हुँदैन। कष्ट पाउँदै दुःख पाउँदै भोग्नुपर्छ। त्यति बेला गोरुको योनिमा कसरी घुमाउँछ त्यो घाममा हल जोतेको बेलामा, सर्पको योनिमा कसरी हिँड्नुपर्छ, अनि केही गाडीहरूले किल्चिदियो भने त्यहाँ डक्टरले आएर ट्रिटमेन्ट दिँदैन, त्यसै तडपी तडपी मर्नुपर्छ। त्यो पनि त आत्मै थियो नि शरीर जस्तै, कति कष्ट पायो त्यसले। र त्यस्तो 84 लाख योनिको कष्ट पाउँदै हामीले मनुष्य शरीर पायौँ। भगवान्ले भन्यो अब तिमीलाई एउटा मौका छ मनलाई जित्ने, यो बेला मनसँग हार्यो भने फेरि 84 लाख योनि जान्छौ, मनलाई जित्यो भने मुक्तिलाई प्राप्त गर्छौ। यसकारण यसलाई ढोका भनेको छ। यो ढोकामा भित्र नि बस्यो भने 84 लाख योनि छ, बाहिर निक्ल्यो भने मुक्ति पाउँछ। यो बिचको ढोका हो। यसकारण हामीले जीवनमा मनलाई कन्ट्रोल गर्ने उपाय खोज्नुपर्छ। मनलाई कन्ट्रोल गर्नु लागि एउटा कुरा हामीले के बानी गर्नुपर्छ भन्दाखेरि मनले भनेको कुरा, मनलाई कुनै बानी परेको छ भने त्यो बानीलाई छोड्नु लागि हामीले अलिकति मनको बानीहरूलाई नमान्ने पनि गर्नुपर्छ। किनभने मनमा बुद्धि छैन, यसलाई जुन हेबिट परेको छ त्यो हेबिट हटाउनु छ भने मनले भनेको कुरा मान्नु हुँदैन। ऋषिहरूले के भनेको छ, मनोवैज्ञानिकहरूले, आगो जलिरहेको छ, मैले आगो बुझाउन चाहँदैछु, त्यसमा अझै घिउ हालिदियो भने त्यो आगो त अझै प्रज्वलित हुन्छ नि। मनमा कुनै बानी परेको छ, कुनै कर्म गर्दा गर्दा मनभित्र त्यो बानी पर्यो, त्यही कर्म फेरि दोहोऱ्यायो भने मनको बानी त बलेर बेहोरा बन्ने हो नि त। तर त्यो बानीलाई छोड्न लागि त्यो बानी छोड्नु पर्यो। र सज्जनौ, हामीले जीवनमा यो बुझ्नु पर्यो, सबभन्दा ठुलो काम जीवनमा, सबभन्दा ठुलो उपलब्धि के हो भन्दा मनलाई जित्नु हो। स्वामी रामतीर्थ जब विदेशबाट आउनुहुँदै थियो, उहाँका अमेरिकन शिष्यले भने, स्वामीजी अब तपाईँ स्वदेश फर्किनु हुँदैछ, हजुरको फर्स्ट एन्ड फरमोस्ट सबभन्दा इम्पोर्टेन्ट मेसेज चाहिँ के हो भन्दाखेरि उहाँले भन्नुभयो, if you have conquered the whole world, you are not the real emperor of the world, but if you have conquered your unsteady mind, you are the real emperor of the world. तिमीले सारा संसारमाथि पनि विजय प्राप्त गर्यो भने तिमी संसारको बादशाह होइनौ, त जसले आफ्नो मनमाथि विजय प्राप्त गर्यो त्यो वास्तविक सम्राट हो। र तिमीहरूलाई मेरो एउटै सन्देश छ, सबभन्दा इम्पोर्टेन्ट सन्देश हो, मनमाथि विजय प्राप्त गर, कन्ट्रोल your mind. र सज्जनौ, जीवनमा हामीले सबभन्दा ठुलो काम के गर्नुपर्ने हो भन्दा मनलाई जित्नुपर्ने हो। के भनेको छ भन्दाखेरि दुश्मनलाई जित्ने वीर हो अरे, मनलाई जित्ने महावीर हो अरे। अर्जुनले पनि जब भगवान कृष्णले अर्जुनलाई भन्नुहुन्छ, अर्जुन तिमीले अध्यात्ममा अगाडि बढ्ने हो, मुक्तिलाई प्राप्त गर्ने हो भने तिमीले मनलाई जित्नुपर्छ, मनलाई कन्ट्रोल गर्नुपर्छ। अर्जुनले भन्छ, प्रभु बरु म आकाशको पोको बनाउन, वायुको पोको बनाउन सकुला, अनेक प्रकारका ठुल्ठुला काम गर्न सकुला, जस्तो साइन्सले अहिले ठुल्ठुला चमत्कारहरू गरेको छ, तर प्रभु यो मनलाई मैले वशमा गर्न सकिनँ। यो मन त अति बलवान रहेछ, अति मुस्किल रहेछ, यसलाई जित्नु र कन्ट्रोल गर्नु बहुत साह्रो छ। हुन पनि सज्जन यो कुरो सत्य हो। आज साइन्सले कति प्रगति गर्यो, विज्ञान आज विकासको चरम सीमामा पुगेको छ। हजुर यहाँ बसी बसेको सारा विश्वमा के हुन हेर्न सक्नुहुन्छ, विश्वको मान्छेसँग फ्रीमा कनेक्ट गर्न सक्नुहुन्छ इन्टरनेटको माध्यमबाट। त्यस्तो महाप्रगति आज विज्ञानले गर्यो। तर विज्ञानलाई एउटा प्रश्न राख्यो भने विज्ञानले हरेक चिजको लागि ब्रेक बनायो, गाडीलाई रोक्ने ब्रेक बनायो, हवाईजहाजलाई रोक्ने ब्रेक बनायो, तर मनलाई रोक्ने कुनै ब्रेक आजसम्म विज्ञानले बनायो? ठुल्ठुला वैज्ञानिक पनि यो मनसँग परेसान छन्, मनलाई कसरी रोक्नु, मनलाई कसरी जित्नु, उहाँहरूकोमा केही उपाय छैन। यस गर्दाखेरि विज्ञान पनि असहाय भएको छ मनलाई रोक्न लागि। यस्तो चञ्चल मनलाई, यस्तो बलवान मनलाई, यस्तो पावरफुल माइन्डलाई संसारको कुनै चिजले रोक्न सकेन। अब सज्जनौ कसरी रोक्ने त? त्यो रोक्ने तरिका के छ त? यो त हामीलाई क्लियर भयो। यदि मैले मनलाई जितिनँ भने यो मैले जीवनको बाजी जितिनँ, मनसँग हार्यो भने जीवनको बाजी हार्यौँ। यो मनले हिन्दू मुसलमान भन्दैन, सानो ठुलो भन्दैन, गरिबको मन पनि चञ्चल छ, ठुलो मन पनि। हजुरले पैसा कमाउनु भयो, सबै कुरो गर्नुभयो, मन कन्ट्रोलमा भएन भने जीवनको सुख र आनन्द लिनुहुन्न। मानिलिनुहोस् हजुरकोमा एउटा ठुलो गाडी छ, किमती गाडी किन्नुभयो, कति करोडको गाडी किन्नुभयो, मर्सिडिज र एम्पाला जस्तो, तर स्टेरिङ त्यसको राम्रो छैन भने, स्टेरिङ राम्रो छैन भने त्यो गाडीले हजुरलाई एक्सिडेन्ट गराएर बर्बाद पार्छ। किनभने सबभन्दा आवश्यक इम्पोर्टेन्ट गाडीभित्र के छ भने स्टेरिङ छ। स्टेरिङ देब्रेपट्टि काट्यो भने होल गाडी देब्रेपट्टि जाने हो, स्टेरिङ दाहिनेपट्टि गयो भने होल गाडी दाहिनेपट्टि जाने हो। र गाडीको सबभन्दा इम्पोर्टेन्ट पूर्जा कुन चाहिँ भयो भन्दाखेरि स्टेरिङ भयो। हाम्रो यो शरीरको गाडीको पनि सबभन्दा इम्पोर्टेन्ट पूर्जा मन हो। मन जता जान्छ यो जीवनै त्यतै जान्छ। नराम्रो बाटो गयो भने जीवनै नराम्रो बाटो जान्छ, राम्रो बाटो गयो भने जीवनै। र यो स्टेरिङलाई गाडी एकदम राम्रो छ, हजुरले पैसा कमाउनु भयो, ठुलो मान्छे बन्नुभयो, ठुलो नेता बन्नुभयो, संसारमा प्रसिद्ध एक्टर बन्नुभयो, हजुरको जय जयकार भयो, गाडी राम्रो भयो, महँगो भयो, तर स्टेरिङले काम गरेन भने ठुल्ठुला व्यक्तिहरूले, ठुल्ठुला एक्टरहरूले सुसाइड गरिरहेको छ, किसी नाना प्रकारको टेन्सन भएर स्लिपिङ ट्याब्लेट्स खाइरहेको छ। के भयो भन्दा मन शान्ति भएन। यसकारण मनको निरोध, मनलाई रोक्नु जीवनमा अति जरुरी छ। अब प्रश्न आयो, यो मन कसरी रोकिन्छ? मनलाई रोक्ने पर्फेक्ट तरिका चाहिँ के हो? टेम्पोरेरी रोक्ने तरिका त थुप्रो छ, एकछिनको लागि त मनलाई हामीले जबरजस्ती पनि रोकिहाल्छौँ, तर मनको पर्मानेन्ट सोल्युसन के हो, मनलाई कसरी हामी रोक्न सक्छौँ भन्ने कुरा म आउँदो एपिसोडमा यहाँहरूको समक्षमा राख्नेछु। मन कुनै पनि चिजलाई समात्न लागि त्योभन्दा बलियो चिज चाहिन्छ। मनभन्दा बलियो हाम्रो भित्रमा के छ, यो मनलाई कुन तरिकाले रोक्न सक्छ अनि यो मनबाट ईश्वरलाई कसरी प्राप्त गर्न सक्छ, यो मनको अझै व्याख्याहरू अनि मनलाई निरोध गर्ने फर्मुला हामी अर्को एपिसोडमा यहाँहरूको समक्षमा राख्नेछौँ। र यहाँलाई मेरो अनुरोध छ, एक कानले सुनेर अर्कोले ननिकालिदिनु होला। यो मन अति बलवान पनि हो, अति इम्पोर्टेन्ट पनि हो। मनलाई जित्ने उपाय, मनलाई रोक्ने उपायलाई जानेर यो मनलाई रोक्नु भयो भने हजुरले यो मनुष्य जीवन लिएको सफल हुने हो। होइन भने फेरि 84 लाख घुम्दाखेरि पछुताएर काम लाग्दैन। समयमा काम गर्दैन, समयमा औषधिको सेवन गर्दैन भने रोगले साह्रो पारेपछि फेरि केही उपाय लाग्दैन भन्दै म यहाँहरूबाट बिदा लिन्छु। धन्यवाद।